घरमा कोही छैन कि के हो? कहाँ गएछ यिनीहरू? ए छोरी, छोरी पुतली ज्वाइँ, ए ज्वाइँ, कहाँ गए यिनीहरू?
ए ससुरबा आइपुग्नु भएछ। नमस्ते ससुरबा।
नमस्ते नमस्ते। अनि ज्वाइँ यताउति यो सरसफाइ गर्नु पर्दैन, के गरेर बसिरहेको तिमीहरू?
हुन्छ ससुरबा, म आफै बढाएर सबै सफा गर्छु ससुरबा। म
छोरी तिमी के गरेर घर ज्वाइँ घर बसेपछि यसो काम लाउनु पर्दैन?
मैले के गर्ने बाउ, मैले काम गर गर भनेर नि खालि मैसँग तासिन आउँछ यो बोज्या, मैले के गर्ने? तपाईँ हुँदा मात्रै काम गर्छ, मैले भने केही मान्दिनँ होइन, मैले के गर्ने?
ल ल धेरै नगर, यहाँ बसेर राम्रोसँग काम गर।
ए मेरो हजुर,
मेरो हजुर न तेरो हजुर चाहिँदैन अब मलाई केही पनि। घर चाहिँ भयो भने यसरी पेल्न मिल्छ? कति काम गर्नु म तिमीहरू? अब म तिमीहरू घर बस्ने छैन, जान्छु म अब मेरै घर।
होइन, यो के को हल्ला हो? हजुर पुतली,
केही हल्ला होइन दाइ हजुर, यसो सल्लाह गरेको नि दाइ हजुर।
सल्लाह हो कि हल्ला हो? खुरुखुरु काम गर्नु। तिमीलाई घर ज्वाइँ
घर ज्वाइँ चाहिँ नभनिहाल्यो हुन्थ्यो दाइ हजुर, म घर ज्वाइँ चाहिँ बन्दिनँ कि हजुर।
घर ज्वाइँ नबनेर कहाँ जान्छौ त ज्वाइँ?
कहाँ जानु र दाइ हजुर, मेरो पुतली यहीँ छ, केही दिन यहीँ बस्छु पुतलीसँगै, केही काम गरौँला, त्यसपछि पुतलीलाई मेरै घरमा लान्छु नि दाइ। मेरो घरमा बुवा एक्लै हुनुहुन्छ, छोरा बुहारी आउँछन् भनेर बाटो कुरेरै बसिरहनु भयो होला।
अँ लान्छौ नि तिम्रो घर। तिम्रो घर कस्तो छ मलाई थाहा छैन र? यस्तो जाडोमा त्यो जस्ताबाट तुर्र शीत चुइने ठाउँमा मेरो बहिनी पुतलीलाई कठेङ्ग्राएर सुताउनलाई पर्दैन जानलाई, यहीँ चुप लगाएर घर ज्वाइँ बनेर बस।
मलाई घर ज्वाइँ पो राख्न लाग्नु भयो दाइ, म घर ज्वाइँ त बस्न सक्दिनँ दाइ, म घर आफ्नै घर बस्छु दाइ। तपाईँको यो ठुलो महलमा जति प्यारो लाग्छ नि, मलाई पनि त्यो झुपटीको त्यति नै माया लाग्छ दाइ। मेरो बुढो बा हुनुहुन्छ, उहाँसँग बसेर मिठो मसिनो खाना त्यही रमाइलो लाग्छ दाइ। म तपाईँको घरमा घर ज्वाइँ बनेर बस्न सक्दिनँ दाइ।
तिमी घर ज्वाइँ बस्छु भने मेरो बहिनी तिमीसँग बस्छ, होइन भने तिमी घर ज्वाइँ बस्दैनौ भने तिमी आफ्नो घर जान सक्छौ, मेरो बहिनी यहीँ बस्छ, मेरो बहिनी चाहिँ जान दिन्न।
त्यस्तो नभन्नु न दाइ, म पुतलीलाई साह्रै माया गर्छु दाइ। पुतली घरमा भयो भने म उसलाई धेरै माया गरेर राख्छु दाइ।
धेरै कुरा नगर ज्वाइँ, तिमी यहीँ चुपो लगाएर घर ज्वाइँ बनेर बस, अरू कुरो मलाई थाहा छैन।
म घर ज्वाइँ बन्दिनँ कि दाइ। जाउँ पुतली, म त्यसो भए अब त्यो बस्दिनँ।
ए मेरो बहिनी लाने होइन, चुपो लगाएर घर ज्वाइँ बस्ने भए बस्ने, होइन भने मेरो बहिनी म पठाउँदिनँ।
त्यसो नभन्नुहोस् कि दाइ, म पुतलीलाई लिएर जान्छु।
पर्दैन, पर्दैन,
म लान्छु कि दाइ, लान्छु दाइ।
पर्दैन, पर्दैन।
होइन होइन, म लान्छु कि दाइ।
ओइ छोड, यहाँ यो घरमा घर ज्वाइँ बस्नेले मात्र मेरो बहिनी पाउँछ, नत्र मेरो बहिनी लान यसरी म लान दिन्न।
त्यसो भए तपाईँको बहिनी चाहिँदैन, तपाईँको बहिनी तपाईँ राख्नुहोस्। मेरो बाउ प्यारो हो, मलाई आफ्नो पुतली प्यारो छैन। ल त्यसो भए तपाईँ नै राख्नुहोस्, म आफ्नै घर रमाएर बस्छु दाइ। तपाईँको घर चाहिँ बस्नु छैन।
ए हजुर, ए मेरो प्यारे, पख न पख, म पनि जान्छु कि, म पनि जान्छु।
चुप लाग पुतली, चुप लाग। यस्ता गए अर्को आउँछ, काला गए गोरा आउँछन्। तँलाई यो घरमा राम्रो घर ज्वाइँ बस्ने चाहिँ केटा खोजेर लिएर आउँछु म, चिन्ता नगर। हिँड। ए ल म आइहालेँ, ल ल ल ल।
ए बा,
ओइ ओइ, किन गरिरहेको त?
त्यहाँ चोकमा काम पर्यो, म त्यहाँ चोकमा पुगेर आइहाल्छु है बा।
बा, म त आएँ बा, पुतली आउनै मानेन, के गर्ने?
किन बुहारी नलिकन आएको? बुहारी लिएर आउनु पर्दैन?
लिएर त आउँछु भनेको नि बा, तर के गर्ने, पुतलीलाई लानै दिएन। पुतलीको माया लाग्छ भने यहीँ घर चाहिँ बस, पुतलीलाई तेरो घर जान दिन्न भन्छ। अब के गर्ने? मैले त बरु मेरो बाको धेरै माया लाग्छ, बरु पुतली लाँदिनँ भनेर फन्केर आएको बा।
तैँले गल्ती गरेस् छोरा, त्यसो भन्न नहुने, जा गएर माफी माग।
माग्छ म माफी तिनीहरूलाई, म कुनै पनि हालतमा माफी माग्दैन बा।
त्यस्तो कुरा नगर छोरा, आफ्नो श्रीमती ल्याउनु पर्दैन, त्यहाँ काम ला भनेर हुन्छ? आफ्नो घरबार बिग्रिन्छ, जसरी नै आफ्नो श्रीमती ल्याउनु पर्छ।
के गर्ने त बा, सधैँ म ससुरालीमै बसौँ, सधैँ घर ज्वाइँ बसेर हुन्छ? बुढेसकालमा तपाईँ एक्लै यता बसेर म उता श्रीमतीको फरियाद हुँदै बसेर हुन्छ त? म उता बस्न सक्दिनँ बा, म तपाईँकै बस्ने हो। अब उतै उसकै माइतमा बस्दा त सधैँ मलाई काम लागिरहन्छ, यता घरमा आउँदाखेरि एउटा काम गर्दैन, कसरी पाल्ने? बुहारी ल्याएर तपाईँलाई सुख पाउँछ भन्नुहुन्छ, उल्टो दुःख पाउँछ बा, दुःख पाउँछ।
ठिकै छ नि छोरा, बिस्तार बिस्तार गरिहाल्छ नि, सुखमा हो कि छोरी, यहाँ आएर नि बिस्तार बिस्तार त गरिहाल्छ नि।
होइन बा, म तपाईँको कुरा मान्दिनँ, तपाईँ जेसुकै भन्नुहोस्, म त्यो पुतलीलाई ल्याउँदै ल्याउँदिनँ। अब उसकै घरमा घर चाहिँ बस भने म कहीँ जान्छु त? त्यहाँ म जाँदै जाँदैन, बरु म तपाईँकै सेवा गरेर तपाईँसँग बस्छु है बा।
किन नजाने कुरा गरेर छोरा, त्यसो भनेर हुन्छ? मान्छेले के भन्लान्? आफ्नो घरबार बिग्रिँदैन?
जस्तो सुकै कुरा होस् बा, म ल्याउँदिनँ भनेपछि ल्याउँदिनँ। म तपाईँलाई छोडेर कहीँ पनि जान्न, म तपाईँलाई सधैँ सेवा गरेर बस्छु बा, है बा।
के भने छोरा, त्यसो भने हुन्छ? त बुहारी लिनु गइहालौँ ल नि त।
जहाँनिर बा कस्तो हेप्छ तिनीहरूले, मलाई त ज्वाइँ होइन एकदम बेकुप मान्छे सोध्छ, काम अराको अराइ गर्छ, खाना पनि मिठो दिँदैन बा। के गर्ने, घर ठुलो छ भनेर के काम, हाम्रो भन्दा मन सानो रहेछ तिनीहरूको बा। बेकार पुतलीलाई ल्याएछ मैले, दुःख पाएँ बा। अब के गर्ने, नजाउँ बा।
दायाँ कुरा नगर छोरा, त्यो सम्झीलाई म सम्झाउँछु, जाउँ। त्यो अस्तिको अमिलो गुन्द्रुक छ, त्यो पनि लगाउँछु कसैले।
जानु र बा, म त त्यहाँ ससुराली जानु भनेको त जेलमा गए जस्तो हुन्छ बा। के गर्ने, जाने हुन्छ नि त, जाउँ बा। अब के गर्ने, हजुरले भनिहाल्नुभयो, हजुरको वचन पनि म काट्न सक्दिनँ।
गुन्द्रुक पनि भेट्यो छोरा, गुन्द्रुक पनि भेट्यो, सम्झीलाई कसैले दिनुपर्छ। अब बुहारी लिनु जाउँ छोरा, जाउँ, बुहारी ल्याउनु पर्छ, जाउँ
जाउँ बा, जाउँ।
जाउँ छोरा, जाउँ बुहारी लिनु। ए हिँड त छोरा, सम्झ्यो घर तिम्रो ससुराली,
हजुर बा, यही हो, जाउँ बा, जाउँ।
जाउँ। हरा को हुनुहुन्छ? को हुनुहुन्छ? सम्झी, सम्झी हजुर, को हुनुहुन्छ घरमा? सम्झी हजुर,
को हो?
हामी हजुर। नमस्ते सम्झी हजुर, नमस्ते गर सम्झी हजुर।
नमस्ते हजुर।
ए नमस्ते नमस्ते। ल कति कामले आएको तिमीहरू?
हजुरको छोरी मेरो बुहारी लिन आएको नि, होइन त छोरा?
हजुर हो बुवा, हजुर हामी पुतलीलाई लिन आएको बुवा।
ल ल, म तल आएर कुरा गर्छु। ल ल, आऊ भित्र आऊ।
हुन्छ हजुर, हुन्छ हजुर।
ए हस्, हुन्छ हजुर।
हजुरको छोरी मेरो बुहारी कता छिन् त सम्झी हजुर?
कता हुनु नि, माथि छिन्। के भन्नु खोज्यो?
भन,
के भन्नु र हजुर, बुहारी लिन आएको, अब घरको कामकाज गर्ने बेला भइसक्यो, म बुढोले मात्रै कति गर्नु होइन त छोरा?
हो हजुर, बुवाले ठिकै भन्नुभयो। बुवा पनि बुढेसकाल लाग्यो, केही काम गर्न सक्नुहुन्न। यसो बुहारी भयो भने घरमा अलिअलि काम गरेर बुवालाई सहयोग गर्नुहुन्थ्यो कि भनेर, त्यसैले बुहारीलाई लैजाउँ भन्न खोज्नु भएको उहाँले। अब मेरो पुतलीलाई अब घरै लगेर राख्छु कि बुवा, पठाइदिनुहोस् है बुवा।
किन पठाउने त्यस्तो गाउँमा मेरो छोरी? म पठाउँदिनँ। यस्तो सुखले आरामले बसेको छोरीले तिम्रो घरमा तिम्रो गाउँमा चाहिँ काम गर्न भनेर चाहिँ पठाउने हो? बस्ने भए तिमी पनि यहीँ घर चाहिँ बस, नबसे जाऊ।
त्यसो नभन्नुहोस् हजुर, मेरो पुतलीले म घरै लगेर पाल्छु कि राम्रोसँग। म जे खान्छु, मेरो बाले जे खानुहुन्छ त्यही दिउँला, खानामा केही पनि घटबड गर्दिनँ बुवा। मलाई पठाइदिनुहोस् हजुरको छोरी, म राम्रोसँग पाल्छु बुवा।
हो सम्झी हजुर, हजुरको छोरीलाई हामी सुखले पाल्छौँ, मिठो मसिनो खुवाएर धेरै दुःख नदिकन पाल्छौँ हजुर। हजुरको सम्झना धेरै आइदिन्छ हजुर, याद धेरै आइदिन्छ हजुर, हजुरको मलाई धेरै सम्झना आइदिन्छ। अथवा हाम्रो किरण हजुर एउटा अमिलो गुन्द्रुक कोसी ल्याइरहेको छु हजुर।
के रे हामी यस्तो महलमा बस्नेलाई यस्तो गुन्द्रुक देखेर हाम्रो इज्जतमा चाहिँ नि दाग लगाउन खोजेको? चाहिँदैन यस्तो गुन्द्रुक सुन्द्रुक।
त्यसो नभन्नुहोस् न बुवा। हजुर, हामी बुहारीलाई जसरी लिएर जान्छौँ होइन बा,
हो बाबु, लानुपर्छ बुहारी त बाबु।
हामी जे खान्छौँ त्यही दिन्छौँ। पुतलीको मुख हेर्न एकदम मन लागिरहेछ होइन बा,
हो बाबु, हो, मलाई नि बुहारीको मुख हेर्न मन लागेको छ बाबु।
त्यही त बोलाउनुहोस् न बुवा, हजुर एकताल बोलाउनुहोस्।
ए ल ल, तिमीहरू मुख हेरेर जान्छौ भने म बोलाइदिन्छु। ए छोरी छोरी पुतली, ए तल आइज त।
किन बोलाउनु भयो बाउ मलाई? ए मेरो प्यारो पो आएको रहेछ, त्यही भएर बोलाउनु भएको हो बाउ मलाई।
हो
हो पुतली, मैले नै हो तिमीलाई बोलाएको, तिम्रो याद धेरै आयो, धेरै सम्झिरहेको छु मैले, तिमीलाई बिर्सनै सकिनँ। घर जाउँ ल आज, बुवाले पनि तिमीलाई धेरै सम्झिरहनु भएको थियो, अनि आज तिमीलाई हेर्छु भनेर आएको बुवा, तिमीलाई लान्छु नै भनेर आएको छ बुवा। आज घरमा अस्ति म यहाँबाट निस्किने बेलामा त छोराबरी आउँछ भनेर बुवा बाहिर एक्लै हेरिरहनु भएको रहेछ, हाम्रो बाटो कुरिरहनु भएको रहेछ। छोराबरी आउँछ र तातो भात पकाएर दिन्छ भनेर। मेरो बुवाको माया लाग्दैन तिमीलाई, त्यही भएर आज जाउँ ल।
के पुतली, यिनीहरूको कुरा सुनेर मक्ख भइसक्यो क्या त। त्यस्तो ठाउँमा त्यस्तो घरमा जान्छस्? फेरि यिनीहरूले मलाई लिएर आएको कोसेली यस्तो गुन्द्रुक, यिनीहरूको हैसियत यस्तो छ, त्यस्तो घरमा जान चाहन्छस्? मेरो माया लाग्छ लाग्दैन, यो घरको माया लाग्दैन भने चाहिँ। हेर पुतली, तँलाई ज्वाइँको माया लाग्छ भने ज्वाइँलाई यहीँ राख, तँ जानु पर्दैन। त यदि मैले भनेको नमानिकन ज्वाइँसँग जान्छु भनेर लाग्छस् भने मलाई बाउ पनि भन्नु पर्दैन र यो घरमा फर्केर आउनु पर्दैन, बुझिस्?
खै के गरौँ गरौँ, यता प्यारालाई पनि छोड्नु सक्दिनँ, यता बाउको अनुहार हेऱ्यो माया लाग्छ, के गरौँ गरौँ, म दोधारमै परेँ।
तिमी अनि पराई घरमा पुगिसकेको मान्छे, हेर पुतली, त्यस्तो कुरा भन्न मिलेन नि। यदि मलाई माया लाग्छ भने त आफ्नो प्यारेले जहाँ लगेर पाल्छ त्यहीँ बस्छु भन्नु पऱ्यो नि। बाउको मुख हेरेर माया लाग्ने, प्यारेको मुख हेरेर माया लाग्ने, त्यस्तो भनेर हुन्छ? होइन, जाऊ, त्यस्तो कुरा नगर।
हो बुहारी हो, छोराले भनेको कुरा ठिक हो। पराई घर गइसकेको मान्छे माइतमा बसेर मात्रै हुँदैन, आफ्नो घर गएर पनि खानु पर्यो नि बुहारी। जाउँ होइन घर।
हो पुतली हो, मेरो बुवाले भन्नुभएको कुरा एकदम ठिक हो। जम्मा पुतली आऊ।
ए जान्न छोरी, बस्ने भए यो छोरी चाहिँ यहीँ घर ज्वाइँ बस्छ, नभए जाऊ। हिँड।
के गर्ने है बा, पातकी ससुराले छोरी नै दिएन, पछि फेरि आउनु पर्ला है बा।
हुन्छ बाबु हुन्छ, के गर्नु त पठाएन नि, जाउँ बाबु जाउँ।
बा यता आउनु, हेर्नु न, तपाईँले यस्तो एकदम मेहनत गरेर बनाएको है, मलाई त मन दुख्छ बा त्यो गुन्द्रुक देखेर। तपाईँले कति
हो बाबु हो, एकदम अमिलो गुन्द्रुक थियो, अमिलो।
कस्तो मिठो बनाएर यो त यस्तो राम्रो बनाउनु भयो क्या बा, यस्तो दामी बनाउनु भयो तपाईँले। तपाईँको मेहनत देखेर, परिश्रम देखेर मन साह्रै दुख्छ बा। त्यस्तो मिठो गुन्द्रुक त्यो खत्तम ससुराबाले भुइँमा फाल्थ्यो, तपाईँको इज्जत त खत्तम पार्ने नै बा।
हो बाबु हो,
यो घर ल्याएर खानुपर्छ, मजाले ढेँडो पकाएर अनि त्यसपछि यसको अचार बनाएर
हुन्छ बाबु हुन्छ।
अमिलो पारेर ल यहाँ हालौँ।
हुन्छ बाबु, हुन्छ।
ल जाउँ बा।
ल जाऊ बाबु, जाऊ जाऊ, ल जाऊ।